ललितपुरको ज्याठाबाल स्थित पद्मवर्ण महायान विहारमा साप्ताहिक काङ्ग्युर पाठको आयोजना गरिएको छ। कानिङ सेडुलिङ महाविहारका शरनायक परमपावन क्याब्जे छोकी निमा रिम्पोछेको सदीक्षा अनुसार फागुन 22 गते शुक्रबारदेखि एक हप्तासम्म काङ्ग्युर पाठ हुने श्रद्धेय लामा गुरुसागरले जानकारी दिनुभएको छ। सर्वस्वत्व प्राणीको हितको कामना गरी पवित्र बुद्ध वचनको संग्रह त्रिपिटक काङ्ग्युरको पाठ गरिएको छ।
यो पाठ गरेको कारणले गर्दा विश्वमा पनि शान्ति हुन्छ, तपाईहरुको पनि धर्म चाहिँ राम्रोसँग गर्न सक्छ, अनि मन पनि बलियो हुन्छ, अनि बुद्धको ज्ञान पनि हासिल गर्न सक्छ। तिमीहरू गर्ने नै यो ठुलो धर्म पुण्य हो भनेर छोकी निमा गुरुको आज्ञा अनुसार हामीले 31औं वर्षसम्म अटुट रूपले गर्न पाइरहेको चाहिँ हामीले गुण सम्झिनुपर्छ, ज्ञान सम्झिनुपर्छ। त्यो अब हाम्रो बितेको हाम्रो मञ्जु शासन भन्छ, उहाँ गुरुले अब यहाँ स्थापना गरेको कारणले गर्दा हामीले अहिले यहाँ चाहिँ सबैसम्म पारेर अनि अलिअलि भए पनि एक थोपा दुई थोपा भए पनि सागर समुद्रमा छ नि मिलाएर गरेको पुण्य चाहिँ फरक हुन्छ भन्छ। किनभने हामीले गर्ने चाहिँ एक थोपा हो, तर पनि समुद्रमा सागरमा मिलेपछि त्यो सागर बन्छ। हामीले गर्ने पनि यहाँ सहभागी हुने एकचोटि मात्र हो, त्यसको पुण्य चाहिँ अप्रमेय हुन्छ र एकदम ठुलो विशाल हुन्छ। त्यसकारण एक थोपा एक थोपा मिलेर समुद्र बन्नको लागि एउटा दुईटा पुण्य हामी गर्न सकेर काय वाक चित्तद्वारा हजुरहरूले यहाँ एक हप्तासम्म यो हुन्छ। अन्तिममा हामीले जम्बलाको पूजा गर्छ अनि दशमीमा त्यही मिलाएर हजुरहरू पनि एक हप्तासम्म आउन नसके तापनि एक दिन दुई दिन भए लास्ट भए पनि आएर पुण्य लाभ गर्नको लागि सबैलाई हार्दिक अनुरोध गर्दछु।
विश्वमा शान्ति होस्, भय, त्रास, अशान्ति, बाधा हटेर जाओस् र मनोकामना पूरा होस् भन्ने हेतुका साथ विहारका संस्थापक दिवंगत आचार्य भदन्त मञ्जुघोष शासनधरको वार्षिक पुण्यतिथिमा प्रत्येक वर्ष काङ्ग्युर पाठ हुँदै आइरहेको छ। सोही कार्यलाई निरन्तरता दिने क्रममा यस वर्ष पनि पदयात्रा सहित साङ पूजा गरी काङ्ग्युर पाठको आयोजना गरिएको हो।
विशेष गरेर कङ्ग्युर भन्छ, यो काग्युर भनेको के हो भन्दाखेरि बुद्धको वचन भनेको। बुद्धको वचन पनि यो कसरी छ भने अनुवाद गरेको वचन। ग्युर भनेको अनुवाद, का भनेको भगवान बुद्धको आज्ञा। भगवान बुद्धको आज्ञा तीन भागमा विशेष गरेर विभाजन गरेको छ। एउटा चाहिँ सूत्र, विनय, अभिधर्म, शील, समाधि, प्रज्ञा। त्यो तिनटैमा हामीले चाहिँ अध्ययन गरेर अभ्यास गर्नको लागि अनि हामीले चाहिँ यो मौका पाइरहेको छ। त्यसकारण अध्ययन बिना अर्थ बुझ्दैन, अर्थ बिना चाहिँ हामीले अभ्यास गरे पनि सफल मिल्दैन। त्यसकारण हामीले चाहिँ यो विनय, हामी शील पालना गरेर चाहिँ गर्नेलाई विनय भन्छ। अनि सूत्र भनेको के हो भन्दाखेरि भगवान बुद्धले जति नै पुण्य कमाउनु भएको छ, कसरी कमाउनु भयो, विशाल मन पारेर कमाउनु भयो। त्यसो भए सबै छ नि सूत्रमा बताएको छ। कसरी भन्दाखेरि सर्व पापम अकरणम भनेको जस्तै त्यस्तोहरू धेरै सूत्र बनाएको छ। पाप कर्म कुनै नगर्नु, कुशल कर्म सानो पनि गर्नु, मनको आफ्नो मन आफैले सम्हाल्न सक्छ, त्यसले मात्र बुद्धको वचन चाहिँ साक्षात गरेको हुन्छ, त्यही नै बुद्धको शासन हो भनेर भगवान बुद्धले तीन भागमा छुट्याएको छ। श्रावकयान, महायान, वज्रयान। जस्तै अब श्रावकयानमा पनि त्रिपिटक भन्छ होइन, तर पनि अब नाम एउटै, तर चाहिँ अर्थ फरक फरक छ। त्यहाँ त्रिपिटक भन्दाखेरि अब यो चाहिँ त्रिपिटक कस्तो भनेको मन्त्र धेरै भएको, जहाँ मन्त्र छ त्यहाँ चाहिँ तन्त्रबाट आएको भनेर बुझ्नुपर्छ। यो चाहिँ तन्त्र, श्रावकयान, प्रत्येकयान, महायान, क्रिया उपयोग, महाअनुअति भन्छ। त्यो सबै यो नवयानको सबै भएको यान भएको कारणले गर्दा यसमा यो वज्रयानको त्रिपिटक भनिन्छ। विशेष गरेर अब त्रिपिटक भन्दाखेरि एकै नाम चाहिँ एउटै हो होइन, देश त देश भन्छन्, देश भनेको हाम्रो नेपाल देश पनि देशै हो, अमेरिका देश पनि देशै हो, तर फरक फरक छ। हाम्रो सानो भए तापनि ठुलो भए तापनि देश त देशै हो। त्यस भनेको जस्तै सूत्र, विनय, अभिधर्म भन्दाखेरि भगवान बुद्धले यो ठुलो भएको कारण के हो भन्दाखेरि सुन्ने बित्तिकै नै हामीले मोक्ष प्राप्त गर्ने हेतु हुन्छ अरे।
यस्तो जस्तै जस्तै हामीले चाहिँ दिन दशा लागेको हुन्छ, यो एकचोटि पाठ गरे तापनि सबै पूजा मध्ये सबभन्दा ठुलो पूजा यो हुन्छ अरे।
विगत 30 वर्षदेखि सो गुम्बामा काङ्ग्युर पाठ हुँदै आइरहेको छ। शील, समाधि, प्रज्ञालाई त्रिपिटक भनिन्छ भने त्रियानभित्र समावेश भएको ज्ञानलाई नै काङ्ग्युर भन्ने गरिएको छ। काङ्ग्युरको अर्थ अनुवादित वचनहरूको संग्रह हो। भगवान बुद्धका वचनहरूलाई धर्मग्रन्थको रूपमा तिब्बती भाषामा अनुवाद गरी संग्रह गरिएको ग्रन्थलाई काङ्ग्युर भनिन्छ। काङ्ग्युरमा केवल भगवान बुद्धका वचन मात्र नभई बुद्धको अनुमतिसहित उनका शिष्यहरूले दिएका शिक्षाहरू र व्याख्याहरू पनि समावेश गरिएको छ।